साङ्ग्रिलाकै वरिपरि, साङ्ग्रिलाकै वरिपरि, साङ्ग्रिलाकै वरिपरि, साङ्ग्रिलाकै वरिपरि। नमस्ते, हजुरलाई धेरै धेरै स्वागत छ साङ्ग्रिलाको सिरिजमा। म अलका लम्साल। आज पनि म आइसकेकी छु र हामीसँग हुनुहुन्छ नेपालको साहित्य जगतमा लामो समयदेखि विभिन्न कविता, कृतिहरू, तीजका गीतहरू प्रकाशित गर्नुभएको एकजना विशेष हस्ती। आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ र उहाँका कुरा उहाँबाटै जान्ने हामी कोसिस गरौँ। नमस्ते, हजुरलाई धेरै धेरै स्वागत छ साङ्ग्रिलाको वरिपरि सिरिजमा।
नमस्ते, धन्यवाद। तपाईँको पोडकास्टमा मलाई निम्ताउनु भएकोमा म एकदमै आभारी छु। धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै स्वागत छ। हजुरलाई नचिन्ने दर्शकवृन्दहरूको लागि हजुर आफ्नो परिचय दिनुहोस् न।
मेरो परिचय दिनुपर्दा म सबभन्दा पहिला मेरो मातापितालाई सम्झिन चाहन्छु। तनहुँ जिल्लामा जन्मेर हुर्केर अहिले चाहिँ हाल काठमाडौँमा बसोबास रहेको र नेपाल विद्युत प्राधिकरणमा कार्यरत छु र अहिले चाहिँ युरोप, यो फिनल्यान्ड र यो नर्वे भ्रमण गर्न आएको बेलामा मलाई चाहिँ तपाईँको पोडकास्टमा आउन पाउँदा म एकदमै खुसी छु र मलाई यो कविता गीतको माध्यमबाट सबभन्दा पहिला त मलाई गीतको माध्यमबाट म कवितामा प्रवेश गरेकी हुँ र यसको प्रभाव चाहिँ मलाई मेरो पिताजीको माध्यमबाट, उहाँले चाहिँ नेपाली विषय पढाउनुहुन्थ्यो, स्कुलमा शिक्षक हुनुहुन्थ्यो, अनि त्यो माध्यमबाट मैले कविता गीतहरू लेख्न सिकेँ अनि कविताहरू बनाउन सिकेँ। त्यसै माध्यमबाट मलाई चाहिँ यो साहित्य क्षेत्रको विशेष कवितामा रुचि बढ्दै गएको हो।
ओहो, भनेपछि हजुरको प्रेरणाको स्रोत चाहिँ हजुरको बाबा हुनुहुन्छ।
हजुर, एकदमै
हजुर, अनि स्कुल सानै उमेरदेखि हजुरले लेख्ने गर्नुभएको थियो, पहिला गीतबाट हजुरले यसमा प्रवेश गर्नुभएको भन्नुभयो।
एकदम जरुर। म सानै उमेरमा 5-6 क्लासमा पढ्दाखेरि, सायद 5 क्लासमा पढ्दाखेरि मैले मेरो प्यारो देश नेपाल भनेर एउटा बाल कार्यक्रम आउँथ्यो रेडियोमा 5 बजे, एकदमै बेलुका जहिले पनि सुन्न पाउँथेँ।
हजुर।
त्यसमा चाहिँ मैले लेखेर चाहिँ पठाएको, हुलाकमा लेखेर हुलाकमा हालेर पठाएकी थिएँ।
हजुर।
अनि त्यसको एक महिनापछि चाहिँ तनहुँबाट एक महिना पछाडि चाहिँ प्यारो देश नेपाल भनेर मेरो नाम भनेर चाहिँ एकदमै कविता प्रस्तुत गरियो, पोडकास्ट भयो।
तनहुँबाट। ओहो, ब्रोडकास्ट भयो।
म त यति गदगद भएँ कि त्यसपछि त म त झनै अनि त्यस प्रोत्साहित भएर अनि यो साहित्य क्षेत्रमा पनि अलिकति रुचि बढ्यो।
हजुर। हजुर, हो, प्रोत्साहित भयो होइन? हजुर। हजुर, होइन, त्यति बेलाको लागि त्यो नै धेरै ठुलो कुरा थियो नि होइन?
एकदमै अति ठुलो कुरा नि
धेरै हो नि, अब रेडियो नेपाल त थियो प्रमुख सञ्चारको माध्यम, अनि त्यसमा भनेपछि हजुरले धेरै अगाडिदेखि नै गर्नुभएको रहेछ।
हो। रुचि चाहिँ एकदमै थियो।
हजुर।
आफूले जाने पनि नजाने पनि इच्छाका कुराहरू मैले चाहिँ यसो लेख्थेँ।
हजुर।
स्कुलमा पनि कविताहरू भन्ने, गीत गाउने, नाच्ने यताउता रुचि चाहिँ थियो।
हजुर। हजुर।
त्यहीँबाट नै म अलिकति प्रवेश गरेँ भन्नुपर्छ।
त्यही त, अब यो सानो परिचयपछि एउटा कविता सुनाइदिनुहोस् न त हाम्रो
हस् हस्, धन्यवाद। मेरो कविताको शीर्षक छ नयाँ म।
नयाँ म।
म नयाँ बन्न सक्नुपर्छ, परिवर्तन आफैबाट हुनु जरुरी छ। त्यसैले नयाँ म भन्ने शीर्षकमा म एउटा कविता भन्न चाहेँ।
हजुर। हजुर।
यो गद्यात्मक शैलीमा लेखिएको छ।
हजुर।
यति राम्रो सुनको पिँजडाभित्र चारो खोज्दा खोज्दै पुरानो गोल घेरामा घुमिरहेछु। झुट बुद्धिले आफै प्रताडित भइरहेछु। आँखा भएर पनि हेर्छु मात्र, कुनै प्रतिक्रिया बिना नै टाउको हल्लाउँछु। घर परिवार समाज कुनैको मूल्य बुझ्दिन। सिमानाको न्युमा बाउ अनि देशको रक्षक भाइलाई भाला रोपी रोपी मार्दा पनि टुलु टुलु हेर्न बाध्य छु म। मसँग सबै थोक छ तर गरिब छु। कति कमायो भन्छन् तर गुमाएको पत्तो छैन। यो चेतनारहित इन्द्रियका के काम? जब आफ्नो गरिमा भित्रबाट जन्मिँदैन भने धिक्कार छ मलाई। चोर्दा दाँत भाँचिए पनि घुस पचेकै छ। अपचको वायुले नियम कानुन प्रदूषित छन्। के हो उद्देश्य पहिचान छैन। जीवनको गाडीमा खचाखच दोषका पोकाले मात्र भरिएको देख्छु। शिखर चढ्नु पहिला भुँडी घटाउने साहस गर्नुपर्छ। अबको अखण्ड यात्रामा लाखौँ प्रश्न आफैप्रति उठाउन सक्नुपर्छ।
अरूलाई प्रयोग गरेर आफू खुसी हुन खोज्ने म बुद्धको गरिमाबाट मात्र प्रकाशित नभई आफूभित्रको सुदृष्टिले प्रज्वलित भएर हिजोको म अब नयाँ बन्नुपर्छ, हिजोको म अब नयाँ बन्नुपर्छ।
वाह, असाध्यै मिठो, असाध्यै मिठो।
धन्यवाद।
अनि यो कतै प्रकाशित भएको कविता हो कि हजुरले लेखेर?
यो प्रकाशित भएको कविता हो हाम्रो मेरो अफिस कार्यालयमा प्रकाशित त्रैमासिक रूपमा अमरज्योति पत्रिका जुन हाम्रो चाहिँ विद्युत साहित्यिक कर्मी समाज छ त्यसमा चाहिँ प्रकाशित भइरहन्छ र विभिन्न अरू पत्र पत्रिकामा पनि प्रकाशित भइरहन्छ।
हजुर, विद्युत प्राधिकरणमा। हजुर हजुर, ए
प्रकाशित भएको कविता हो यो।
हजुर, असाध्यै मिठो थियो। अनि यसमा चाहिँ हजुरले म परिवर्तनमा चाहिँ परिवर्तनशील छु र परिवर्तन हुनुपर्छ भन्नुभएको छ। यो कविता लेख्दाको प्रेरणा चाहिँ हजुरलाई केले प्रेरित गर्यो?
म आफैभित्रबाट, किन भन्दा म सोध्छु कि सबभन्दा पहिला म आफू नै बन्नुपर्छ। अरूलाई बनाउन खोज्ने मान्छेहरूको जमात धेरै छ अहिले समाजमा, तर आफू बन्दैन। चुरोट नखाऊ भन्छन् तर आफू खान्छ, अर्कालाई नखाऊ निर्देशन दिन, अर्कालाई आदेश दिन, अर्कालाई अर्ती दिन सजिलो हुन्छ। पहिला आफै बन्नुपर्छ नि। त्यो कारणले गर्दा नयाँ म एकचोटि बन्नै पर्छ र यो साहस चाहिँ मैले यस्ता कवितात्मक रूपमा अथवा कुनै शब्दबाट मैले पोकिनँ भने म खुल्न सक्दिनँ, म बन्न सक्दिनँ। त्यो कारणले गर्दा म आफैलाई प्रेरित आफैले गरेको हुँ, आफैले गरेको।
हजुर, आफैले गर्नुभएको छ। असाध्यै मिठोसँगले हजुरले यसलाई अटाउनु भएको छ शब्दहरूमा। अनि यति यो कविता सुनेपछि एउटा मलाई जिज्ञासा लाग्यो कि हजुर यति भावुक हुनुहुन्छ होइन, अब प्रकाशित पनि गरिराख्नु भएको छ, अनि हजुरले यो गायन क्षेत्रमा पनि हुनुहुन्छ, हजुर गीतहरू पनि लेख्नुहुन्छ, प्रकाश एक दुईवटा मैले हेरेको छु होइन, प्रकाशित पनि भएको छ युट्युबमा, निकै लगभग 3 लाखले हेरिसक्नु भएको छ हजुरको गीत पनि।
हजुर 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 हजुर।
अनि हजुरको विधा त निकै फराकिलो जस्तो होइन र? हजुर।
विधा चाहिँ निकै फराकिलो छ, तर म त खालि बामे सरेको मान्छे, म पुरै साहित्यिकमा डुबेर म प्रखर विद्वान भइसकेको केही पनि छैन।
हजुर
म खालि सुरुवात मात्रै मैले गरेको हुँ, म भर्खर बामे सर्दै गरेको।
हजुर हजुर,
तर इच्छा चाहिँ गीतमा पनि एकदमै रुचि छ।
गीतमा पनि धेरै छ।
गीतैको माध्यमबाट म कवितामा फुर्दै आएको हुँ।
हजुर
पहिला त म गीतै प्रकाशित गरेँ अनि कविताहरू अनि बल्ल लेख्न सुरु गरेँ।
हजुर हजुर। ए हजुरले गीत कतिवटा जति छ हजुरको गीत?
गीत मैले अहिलेसम्म 7वटा जति एल्बमहरू तयार पारिसकेकी हजुर छु, जुन तिजको गीतहरू छन् र त्यसमा चाहिँ युट्युबमा पनि मैले बजिसकेको छ।
7वटा एल्बम तयार पारिसक्नुभयो। ओहो, हजुर, हजुर
र अब त्यसलाई चाहिँ मैले त्यति महत्त्व दिइनँ, अब पोहोर साल मैले गर्न सकिनँ होइन, तर चाहिँ 7वटा गीतहरू चाहिँ मैले एल्बम मार्फत प्रकाशित गरिसकेको छु।
हजुर हजुर, धेरै हो नि, एउटा कर्मचारी होइन, एउटा कर्मचारी आफै काममा जानुहुन्छ, घर परिवार सहित, अनि यो चाहिँ एउटा आफ्नो होबीलाई भनौँ न होइन, होबीलाई हजुरले यसरी लगिराख्नु भएको छ। अनि अब हजुरसँग कुरा गर्दै जाँदाखेरि यस्तो कलाको खानी हुनुहुन्छ, मलाई लाग्छ मलाई पनि र सायद दर्शकहरूलाई पनि अर्को पनि कविता सुन्न मन लागेको छ। यदि हजुरसँग तयार।
नौलो ठाउँ निहाल्दैछौ हौसिएर खुसी भएर, दौले घर रुँदै भन्छ छिटो आऊ तिमी घर। कस्तो होला सुखी ठाउँ, के होला त्यसको कथा, गोठाका वस्तु रुँदैछन् तिमी विदेश हानिँदा। पल्ला घर दिदी सोध्छिन् आफ्नो ठुलो बुवासित, कहिले आउँछिन् बहिनी भाइ लडेको रे, कति यस्तो सधैँ सुनु दिदी बहिनी बलात्कार, कति कुना पछि रुनु। कसले देख्छ कुरा यस्ता स्वार्थमा मात्र बाँधिँदा, चोरको भाग्य चम्क्यो है तिमी विदेश हानिँदा, तिमी विदेश हानिँदा। फलेनन् धानका बाला पुगेन गोडमेल पनि, आँखा खोज्छन् तिमीलाई कतै छौ कि यता भनी। बाटाघाटा बनेकै छन् हिँड्ने गोडा भए लुला, होला त देशको समृद्धि तिमी विदेश हानिँदा, तिमी विदेश हानिँदा।
एकदमै भावुक गीत छ होइन, अनि हजुरले यति मिठो लयबद्ध गरेर गाइदिनु भयो, मलाई धेरै खुसी लाग्यो। किनभने पहिला केही समय अगाडि यो छन्दबद्ध कविताहरूको धेरै भए पनि आजकल धेरै सुनिँदैन कि मान्छेमा यति धैर्यता, यति धेरै ज्ञान भनौँ न, एउटा छन्दको पनि धेरै ठुलो ज्ञान, यो आफैमा यति विशाल छ। यसमा छन्दमा कविता सुन्दा धेरै खुसी लाग्यो। अनि हजुरलाई यो अनुष्टुप छन्दमा हजुरको दखल त हामीले देख्यो, अरू छन्दमा पनि हजुरको?
अरू छन्दमा पनि म शार्दुल विकृति छन्दमा त्यसमा पनि लेख्छु, मन्दाक्रान्त पनि लेख्छु।
शार्दुल विकृति छन्दमा हजुर।
तर अहिले चाहिँ मेरो यहाँ ठ्याक्कै तयारी अवस्थामा रहेन होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिले ठ्याक्कै कण्ठ भएको कविता चाहिँ मसँग रहेन, भएन होइन।
हजुर हजुर
छन् चाहिँ छन्, मसँग छन्दबद्ध कविताहरू 25-30 वटै छन् है।
हजुर। ओहो, 25-30 वटा।
अब त्यसमा चाहिँ अब म कुनै बेला फेरि हजुरलाई म कुनै बेला पोडकास्टमा म सुनाउन पनि सक्छु होइन, हजुरले समय दिनुभयो भने।
हजुर। ओहो, त्यो पनि बाँकी नै छ।
तर अहिले चाहिँ यो कस्तो इन्सिडेन्ट यो घटना
हजुर। अनि हजुर त्यही त, यो गीतमा धेरै भावना लुगेको मैले झनक पाइराखेको थिएँ। यसको बारेमा कसरी हजुरलाई प्रेरणा आयो, के छ यसको घटना, हामीलाई सेयर गर्न मिल्छ भने भनिदिनुहोस् न।
सेयर गर्न त अब मिल्ने त आफ्नै पारिवारिक छोरी विदेश आउँदाखेरिको कविता हो यो।
एहे, आफ्नै छोरी विदेश आउनु।
मेरी छोरी फिनल्यान्डमा आउँदाखेरिको कविता।
हजुर। एहे,
मलाई चाहिँ यो शीर्षक चाहिँ छनौट गरेर एकदमै लेख्न मन लाग्यो।
हजुर हजुर हजुर। ए, छोरीको लागि हजुरले चाहिँ, छोरी फिनल्यान्डमा हुनुहुन्छ होइन?
हजुर
हजुर। अनि अहिले हजुर नेपालबाट छोरी भेट्नको लागि फिनल्यान्ड आउनुभएको।
हजुर।
हजुर। त्यही त।
फिनल्यान्ड आएँ। फिनल्यान्ड आउने मौकामा चाहिँ यसो युरोप यतातिर पनि नर्वेतिर पनि आउने मौका मिल्यो।
हजुर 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 हजुर। त्यही त, हजुरसँग भेट भयो, कति खुसी लागेको छ होइन। अनि हजुरले अब एउटा साहित्यिक आँखाबाट होइन देख्दाखेरि चाहिँ नर्वे होइन र नेपाल, नेपाल नर्वे, नर्वे नेपाल अथवा नेपाल फिनल्यान्ड, फिनल्यान्ड नेपाल, यसमा के फरक देख्नुहुन्छ? केही हजुरलाई लागेको मनमा?
अब फरक भन्नुपर्दा अब झलक्क आँखाले हेर्दाखेरि त फिनल्यान्ड धेरै विकसित देश छ, नेपाल चाहिँ अब एकदमै कम विकसित, विकासोन्मुख भनौँ अहिले होइन, त्यो देशमा गनिन्छ।
हजुर हजुर
र यसमा चाहिँ धेरै कुराहरू छन् विकसित देशको। अब यहाँको चाहिँ रहनसहन, संस्कार र आर्थिक, सामाजिक, राजनीतिक सबै हिसाबले चाहिँ यो विकासमा लम्किएको देखियो र समताको कुराहरूमा यहाँ चाहिँ अलिकति लागू भएको देखिन्छ।
हजुर हजुर
र हाम्रो नेपालमा चाहिँ अलिकति त्यो चेतनाको विकास अलिक भइसकेको छैन र अलिकति पछौटेपन पनि छ, टेक्नोलोजीमा त्यति विकास देखिँदैन।
हजुर
त्यो कारणले पनि होला नेपाल चाहिँ अलिकति पछाडि देखिएको। तर सांस्कृतिक सामूहिकता जुन एउटा चाहिँ अध्यात्मको विकास भन्ने थलो चाहिँ मैले नेपाललाई मान्छु। किन भन्दा नेपाल देवभूमि हो, त्यहाँ चाहिँ धेरै प्रकारका चाहिँ आफ्नो अध्यात्मका कुराहरू, संस्कृतिका कुराहरूको माध्यमबाट मान्छेले आफ्नो मनलाई चाहिँ बुझाउने तरिकाहरूको विकास गर्न सक्छ।
हजुर
सायद हुनसक्छ यो विकसित देशहरूमा पनि होला, मलाई जानकारीमा भएन।
हजुर
तर मलाई चाहिँ यहाँभन्दा त्यहाँ चाहिँ अलिकति बढी फिजारिएर आफ्नो मनका भावनालाई चाहिँ मजाले पौडाउन पाइने होइन, अनि आफूले मन लागेका कुराहरू लेख्न पाइने, भगवानको दर्शन गर्न पाइने, अथवा चाहिँ आफूलाई चाहिँ मनलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने अथवा एक्लै बाँच्ने तरिका कसरी हो त भन्ने कुरा चाहिँ आफूले आफूलाई मन बुझाउने पाटो चाहिँ त्यहाँ अलिकति बढी खुसी मिल्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ त्यस ठाउँमा।
हजुर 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 हजुर। नेपालमा। हजुर हजुर। भनेपछि शारीरिक रूपमा भौतिक सुख सुविधा विदेशमा, फिनल्यान्डमा, युरोपमा भए तापनि एउटा मनको शान्ति, एउटा आध्यात्मिक उन्नति चाहिँ हजुरले नेपाललाई नै देख्नुभयो एकदमै।
हजुर, मनको शान्ति, हजुर, एकदमै एकदमै एकदमै।
यहाँ पनि त छन् नि चर्चहरू।
अब यहाँ छ, तर चाहिँ यहाँमा चाहिँ त्यति सामूहिकता, भावुकता भन्ने कुरा देखिएन। जस्तो मैले चिनजानको एकजना बहिनीको छोरीले बिहेमा किन रुन्छन्, अनि बाबुआमा छुट्टिँदाखेरि चाहिँ किन यस्तो हुन्छ, अब कुनै दिवङ्गत हुने बित्तिकै किन जानुपर्छ, यस्ता प्रश्नहरूले गर्दाखेरि
हजुर हजुर।
तिम्रो बाबुआमा मलाई के मतलब भन्ने जुन विदेशमा आउँदाखेरि गरिएका प्रश्नहरू सुन्दाखेरि अलिकति चाहिँ त्यो भावनात्मक सम्बन्ध छैन कि, संवेदनशीलता अलिकति नभएको हो कि, अथवा त्यसमा परिपाटी नबसेको हो कि होइन। अब यो देशमा त्यस्तो लाग्छ आफूलाई होइन।
हजुर
अब त्यो विकसित देशहरूमा पनि त्यो त छ होला, उहाँहरूको शैली त्यस ठाउँको चाहिँ विकासका कुराहरू हेरेर चाहिँ आफूलाई खुट्टामा उभ्याउने शैली त भएको होला पक्कै पनि होइन।
हजुर हजुर। शरीर त पालेका छन्, पालेका छन्।
शरीर त पालेका छन्, भौतिक शरीर मात्रै हेरेर भएन, यो दृश्य शरीरलाई मात्रै भएन, हाम्रो अदृश्य जीवन कसरी पाल्ने हो भन्ने कुरा चाहिँ त्यो कुराको लागि चाहिँ हामीले अहिले मनन गर्नुपर्छ।
भएन। हो हो हो।
अहिले चाहिँ हामीले मनन नगर्ने हो भने यो शरीरलाई छ तर राम्रो बाटो पछि कसरी लाने भन्ने कुरा चाहिँ शरीर हुँदैमा सोच्नुपर्छ। हो त्यो कुराको चाहिँ अलिकति मेरो मनले चाहिँ मैले चाहिँ त्यति चाहिँ नदेखेको हो कि अथवा मैले नबुझेको हो, त्यो बुझ्नु।
हजुर। हजुर। हो। हजुर। होइन, धेरैजनाले यो भन्नुभएको छ, यसमा केही सत्यता त अवश्य होला।
हजुर,
अनि भनेपछि हजुरले संवेदनशीलताले को कमी हो कि यता युरोपतिर भन्नुभयो होइन? अनि मान्छेको वास्तविक गहना चाहिँ के होला है?
मान्छेको वास्तविक गहना चाहिँ आफूले आफूलाई चिन्नु हो।
आफूले आफूलाई चिन्नु।
आफूले आफूलाई चिन्नु, आफैले आफैलाई चिन्न सक्दैन भने कसैको पनि गहना बन्न सक्दैन मान्छे, होइन? आफ्नो उन्नति गर्नु छ भने आफूलाई चिन्ने हो, अर्कालाई दोष लगाएर मात्रै भएन नि त।
हजुर।
आफूलाई चिन्नको लागि त पहिला आफूलाई चिनेपछि अनि बल्ल अरूलाई चाहिँ यस्तो भन्न पाइयो, होइन?
हजुर।
आफूले आफूलाई चिनेपछि मात्रै आफू गहनाको रूपमा एकदम सुन हिरा चाँदी
हजुर। हजुर।
तर अथवा भनौँ न
यो आफूलाई चिन्ने भन्ने कुरा हजुरले एकदमै एकदमै भनौँ न सबैभन्दा सजिलो र सायद सबैभन्दा गाह्रो कुरा पनि होला के?
सबैभन्दा गाह्रो भन्दा एकदमै सजिलो छ, तर गाह्रो चाहिँ एकदमै गाह्रो छ।
सबैभन्दा गाह्रो कुरा। हजुर।
किन भन्दा अब मैले कसैलाई चाहिँ एकछिन अब यो मानवीय शरीर हो होइन, कसैलाई केही भन्दा रिस उठ्ला, रिस उठेर चाहिँ मैले त्यसलाई चाहिँ पख भन्नु मुखले त भन्छु तर मेरो मनले मान्दैन।
हजुर।
किन भन्दा त्यो मेरो साथी हो, त्यो साथीलाई मैले किन भनेको होला, भित्री मनले त्यो भन्छ, तर आफ्नै मनलाई आफूले तलाउन सकेको हुँदैन।
हजुर। हजुर। हजुर।
त्यो भनेको आफूले नचिन्नु हो, त्यो आफूलाई नचिन्नु हो।
सकेको हुँदैन। आफूलाई नचिन्नु।
त्यसैले आफूलाई चिन्न थालेपछि उसलाई कसैले कुटोस्, कसैले रिस गरोस्, कसैले नराम्रा कुरा काटोस्, उसलाई केही मतलब हुँदैन, रहँदैन।
हजुर। हजुर।
त्यो कारणले गर्दा हामीले चाहिँ अझै पनि आफूले आफूलाई चिन्न सकेका छैनौँ एकदमै।
हो, त्यो त एकदमै। अनि आफूलाई चिन्ने भन्ने क्रममा होइन, खासमा हामी वस्तुगत रूपमा या आध्यात्मिक रूपमा चाहिँ हामी के हौँ त?
हामी त एउटा एकदम सर्वश्रेष्ठ प्राणी मानव मान्छे भनेर चिनिएका छौँ, तर सर्वश्रेष्ठ हुन सकेका छैनौँ।
हजुर। हजुर।
बरु पशु बोल्दैन, उसले चाहिँ कुनैप्रति रिस राग छैन, आकाशमा चरा उडेको छ स्वच्छन्द तरिकाले, होइन? अनि कुनै पशुले चाहिँ स्वच्छन्द तरिकाले केही असैले कसैले घाँस खाइदिए पनि उसलाई मतलब छैन, बोल्न सक्दैन। तर मानवता भएर हामीले चाहिँ अर्काको खुट्टा तान्ने प्रवृत्ति, रिस डाहा गर्ने, होइन, पञ्चविकारमा डुबेका छौँ।
हजुर। हो हो हो। यो पञ्चविकारमा चाहिँ, पञ्चविकारमा डुबेका छौँ होइन?
यो पाँचवटै इन्द्रियहरूमा चाहिँ भुलेका छन् के।
इन्द्रियमा हो, इन्द्रियादि सुखमा हामी चाहिँ भुलेको छौँ।
हो।
भनेपछि आफूलाई चिन्ने भनेको चाहिँ जस्तै हामी चाहिँ यो विषय सुख खोज्दै होइन यो भयो, तर आफू भनेको चाहिँ के वास्तवमा धेरैले चाहिँ यो आत्मा अनि परमात्मा होइन, अनि मनुष्य योनिको एउटा उद्देश्य चाहिँ भन्छ नि हजुर। अब भन्नु सुरु भन्नुभयो यो आफूलाई चिन्ने भन्दा चाहिँ कस्तो लाग्छ के मान्छेको जीवनको सर्वोत्कृष्ट कार्य के पढ्नु नै हो, के पैसा कमाउनु नै हो, के दुई चारजना मान्छे कमाउनु नै हो, कि के चाहिँ हो त मान्छेको जीवनको प्राप्ति के होला है? हजुर के भन्नुहुन्छ यसमा?
मान्छेको जीवनको प्राप्ति अब मैले त भन्न त अब जुन एउटै जिस्ट कुरा भनिसकेँ भन्नलाई, होइन?
हजुर।
मान्छेको खोज नै के हो त? सत्यको खोजीमा अगाडि बढ्नु हो, होइन?
हजुर।
त्यो भनेकै आफूलाई चिन्न सक्नु हो, होइन? अब जीवन भनेकै एउटा मान्छे भएर बाँच्नु मात्रै होइन कि आफूलाई चिनेर सत्यको खोजमा अगाडि जानु। सत्य कहिल्यै पनि परिवर्तन हुँदैन है, परिवर्तन नहुने चिज सत्य हो।
हजुर।
त्यो कारणले गर्दा हावा कहिल्यै परिवर्तन हुँदैन, होइन?
हजुर।
सूर्यको किरण, सूर्य, हावा पनि, यो प्रकृति जुन छ त्यो एकदम सत्य छ।
हो। सत्य।
परिवर्तन हुने कुराहरू असत्य हुन्, सबै नाशवान छन्।
हजुर।
त्यो कारणले गर्दा जीवन चाहिँ एउटा सत्यको खोजमा लम्किने एउटा चाहिँ माध्यम हो भन्ने हजुर,
हजुर। हो। हो, माध्यम हो। अनि सत्य चाहिँ भनेको आफूले आफ्नो पहिचान होइन, म को हुँ भनेर चाहिँ चिन्ने।
पहिचान दिनु हो।
आफूलाई चाहिँ जस्तो कुनै घटनावश अरूले गर्दा मैले यो गरेँ होइन कि ममै एउटा त्यस्तो केही छ जसले गर्दा चाहिँ म यस्तो कुरामा यसरी रियाक्ट गर्छु भन्ने। हजुरले हजुर एकदमै धेरै सेन्सिटिभ कुरा भन्नुभयो हजुरले।
हजुर हजुर,
सबैजनाले चाहिँ त्यो हुन्छ नि, यसले मलाई दुःख दियो, यसले मलाई यसो गर्यो, उसले मलाई यसो गर्यो भन्छन् होइन, तर त खासमा चाहिँ त्यो विकार चाहिँ आफैभित्र हुन्छ क्या होइन?
आफैभित्र हुन्छ, आफैभित्र हुन्छ।
हो।
मै बन्न सकेको छैन, अर्कालाई किन हो गर्ने।
हजुर। अर्कालाई।
एकदम सही कुरा भन्नु हो।
हो, यो एकदम एकदम मिठो भन्नुभयो। अनि हजुर, अब साहित्यकार भएको हिसाबले होइन, हजुरलाई चाहिँ साहित्यको माध्यमबाट चाहिँ देश, समाज कसरी परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ?
अब समाजमा रहेका जुन विकृतिका कुराहरू हुन्छन् होइन, आफ्नो मनमा लागेका कुरा, यो कुरा त समाजको लागि स्वीकारयोग्य छैन, जस्तो चेलीबेटी बेचबिखन जस्तो होइन, बेरोजगार युवाहरू विदेशिएका छन् होइन, त्यस्तै घरमै पारिवारिक झमेला होइन, अनि यसमा चाहिँ आर्थिक राजनीतिक विभिन्न क्षेत्रबाट चाहिँ देखिएका विकृतिहरूलाई हामीले चाहिँ कविताको शब्दको माध्यमबाट एउटा समाजमा एउटा देखाउनु, प्रकाशित गर्नु, जसले चाहिँ त्यो व्यक्तिको तन मनलाई चाहिँ झकझक्याओस्,
हजुर। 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 झमेला, हजुर। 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 हजुर।
उसले चाहिँ केही न केही बुझेर चाहिँ ए हो त, मैले चाहिँ त मेरो भाइलाई अथवा मेरो परिवारलाई मैले चाहिँ नराम्रो काम गरेँ अथवा चाहिँ मैले राम्रो काम गरेँ, उसको फिलिङ्स उसको अनुभूतिमा अनुभवमा जाओस् कि त्यो तरिकाले चाहिँ अब राम्रा कुरालाई पनि निकाल्नुपर्छ, नराम्रा कुराहरूलाई पनि उजागर गरेपछि समाजमा केही न केही परिवर्तन आउनेछ भन्ने मेरो आशा।
हजुर। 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 हजुर चाहिँ साहित्यलाई एकदम सशक्त माध्यम जसले चाहिँ सिधै मनलाई छुन्छ भन्नुभयो है।
हजुर, एकदमै हो।
हजुर। अनि अब युरोपको घुमघामको क्रममा यहाँ त विभिन्न जस्तो नेपालको अथवा इन्डियाको अथवा त्यता त्यो क्षेत्रको जुन चाहिँ एउटा मूर्ति भनिन्छ होइन, अब जुन सहरका बिचबिचमा राधाकृष्णको राखिन्थ्यो होला होइन, एउटा त्यसरी मूर्तिहरूको हाम्रो हुन्छ जताततै।
हजुर।
त्यस्तै यहाँनिर पनि अब यहाँनिर चाहिँ अब चर्च हो भने त भइहाल्यो, तर बाहिर खुलेआम पार्कहरूमा पनि एकदमै मूर्तिहरू होइन, अनि त्यसमा चाहिँ विभिन्न खालको हजुरलाई केही फरक कस्तो लाग्यो, फरक लाग्यो कि लागेन नेपालको त्यो प्याटर्नमा हुन्छ नि, जस्तो त्यो प्याटर्नमा जस्तै उतातिर चाहिँ सिंह, बाघ, मयुरको धेरै चित्रण हुन्छ होइन, यतातिर चाहिँ धेरै स्याल, फ्याउरो होइन, अनि यसरी खुट्टा टोकेको, अथवा हजुरले चाहिँ के फरक देख्नु भएको छ यसमा? मेरो भन्नुभन्दा नि कस्तो चाहिँ केही फरक देख्नु भएको छ, के अनुभव गर्नु भएको छ?
भन्नाले के हाम्रो यो धार्मिक मूर्तिहरूमा
मूर्तिहरूमा के ओपन खुला ठाउँमा राखिएका मूर्तिहरूमा यहाँ र उता जहाँ हजुर नेपालमा बसेर के चाहिँ केही फरक, ओहो यहाँको मूर्तिहरू यस्तो हुँदो रहेछन् भनेर हजुरलाई ठ्याक्कै कुनै भाव?
अब त्यस्तो भाव, अब मूर्तिहरू भन्नुपर्दा चाहिँ मूर्तिले चाहिँ के कुरा प्रदर्शन गर्छ भन्दा पहिलेको जुन मानिस जन्मेदेखि नमरुन्जेलसम्म जुन प्रक्रियाहरू रहन्छ गर्छ, ती कुराहरू चाहिँ मूर्तिको माध्यमबाट कुनै भगवानहरूको स्वरूपमा भगवानहरूको कलाकृति होइन र मिल्छ मिल्छ एकदम एक किसिमको चाहिँ कम्युनिकेसन हो होइन, ए यस्तो पो भएछ भन्ने कुरा हो होइन।
हजुर, हो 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 हो, एउटा मिन्स अफ कम्युनिकेसन नै हो कि त्यो होइन, डेमोन्स्ट्रेसन हो। हजुर हजुर हजुर
त्यसमा प्रस्तुतिकरणमा फरक पर्छ।
हजुर।
अब नेपालमा पनि त्यस्तो जुन मूर्ति कलाहरू जुन कलात्मक रूपमा विकास गरिएको छ त्यसमा पनि नाङ्गा शैलीका भगवानहरूका कलाकृति नभएका होइनन् होइन, तर भगवानहरूको लीला नभएको होइन, यो ओपन रूपमा चाहिँ खुला रूपमा नै गरिएको छ।
हजुर
तर यहाँ अलिकति बढी बाहिर चाहिँ अलिकति चाहिँ किन भन्दा मान्छेको विकास क्रम चाहिँ यसरी भएको हो भनेर पुरा रूपमा चाहिँ अहिले हामी आज नै
हजुर। भेगिल्यान्ड्स पार्कमा हजुर
भेगिल्यान्ड पार्क घुमेर आयौँ र एकदमै अत्यन्त गहन कुरा लाग्यो।
हजुर।
एउटै व्यक्तिले त्यत्र मूर्तिहरू बनाएर जुन मान्छे बच्चा जन्मेदेखिको नमरुन्जेलसम्म बुढेसकालसम्म जुन चित्रण गरिएको छ एकदमै एकदम मननीय छ, एकदमै भित्र एकदम आँसु आउने तरिकाले चाहिँ हेरेर चाहिँ त्यो कहिले पनि अध्ययन गरेर नसकिने कलाकृति रहेको छ।
हो हो, साइकल अफ लाइफ भनेर अङ्ग्रेजीमा हो
उहाँहरूलाई जसले बनाउनु भयो एकदमै दिलैदेखि नमन गर्न चाहन्छु। तर त्यसमा चाहिँ देखाउने शैली, उहाँले देखाएको शैली चाहिँ मान्छेको विकास क्रम नै जस्तो लाग्छ मलाई होइन।
हो हो हो, साइकल अफ लाइफ नै हो।
साइकल अफ लाइफ जीवन चक्र नै हो। तर प्रस्तुतिकरणमा अब त्यो पुरै चाहिँ लुगा नलाइकन चाहिँ नाङ्गो रूपमा राखिएको छ। त्यो चाहिँ हामीलाई चाहिँ त्यहाँ अब नेपालमा त्यति मान्छेको होइन भगवान्को रूपमा चाहिँ भगवान्को स्वरूपहरूमा चाहिँ अलिअलि छ, त्यसमा चाहिँ अलिकति ए यहाँ चाहिँ मान्छेकै पनि यसरी चाहिँ राखिएको रहेछ।
हो हो,
कतिपय त विकृति रूपमा सम्झिने मान्छेले त अलिकति नराम्रो तरिकाले पनि सम्झिन सक्छ कि भन्नेतिर चाहिँ यसो मैले सोचेँ होइन।
सम्झिन सक्छ। हो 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 हो।
त्यो चाहिँ अलिकति त्यस्तो अनुभव भयो। अरू त
भनेपछि उहाँको नेपालतिरको हाम्रो सनातन साहित्य उसमा चाहिँ अलिकति शृङ्गारिक भावमा मान्छेहरू धेरै रुचाउने भएर चाहिँ कलाकृतिमा पनि होइन शृङ्गार गरिएको हुन्छ।
हो।
सायद यहाँ चाहिँ यथार्थपरक जीवनमा रमाउने भएको हुनाले एउटा यथार्थवादी ल यही हो है भनेरै पुरै होइन, मलाई पनि त्यस्तो लाग्छ, रमाइलो लाग्छ हेर्दाखेरि। अनि बिचबिचमा बाटोको बिचबिचमा होइन, अनि एउटा फ्याउरोले अनि त्यो उसको अर्कोको खुट्टा टोकिरहेको देख्दाखेरि चाहिँ ओहो अब यो हिउँ पर्ने ठाउँ, युरोप त पुरै हिउँ पर्ने 6 महिना होइन, भनेपछि चाहिँ अहिले पो यहाँको विकासले गर्दा सबैतिरबाट खाना आएको छ उस छ होइन। तर यहाँ पहिला जो सभ्यता बसेको थियो, जो उनीहरूलाई चाहिँ धेरै कुराले सङ्घर्ष गर्नुपर्ने, अलिकति टिमवर्क नहुँदा पनि सायद हिउँले चिसिएर मर्नुपर्ने भएर त्यो एउटा डर हुन्छ नि, त्यो डर पनि चित्रण भएको जस्तो पनि लाग्ने क्या है।
सायद त्यो पनि हुनसक्छ। मेरो विचारमा चाहिँ अब यो चित्रण गर्नु एकदमै राम्रो कुरा हो, तर यसलाई हेर्ने अध्ययन गर्ने मान्छेले कसरी लिन्छ होइन?
हजुर हो, हजुर हो हो
त्यहाँ नाङ्गो चित्रण गरियो त वास्तविक जीवन त हो होइन?
हजुर
मान्छे जन्मेदेखि उसले बुढेसकालसम्म यस्तो यस्तो तरिकाले आफ्नो आमाले चाहिँ परिवारलाई कसरी सुरक्षा दिन्छे, बुढाबाउ हजुरबाउ साधु सन्तहरूको कस्तो छ स्थिति, त्यहाँ सबै कुरा रहेछ होइन?
हजुर हजुर हजुर
तर लिने मान्छेले चाहिँ यसरी सधैँ यो नाङ्गो फोटोलाई चाहिँ भनौँ न यो मूर्तिलाई चाहिँ प्रश्रय दिँदाखेरि चाहिँ उसले नराम्रो विकृतितिर नि जाने हो कि होइन, त्यो कुरा हो।
हो मूर्तिलाई हो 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 हो
होइन भने यथार्थ जीवन चित्रण चाहिँ यथार्थ छ।
यथार्थ हो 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 हजुर, हरेक कुराको होइन पाटाहरू विभिन्न।
हजुर।
त्यो त हजुरसँग एकदम खुसी लागेको छ। हजुर अहिले युरोप भ्रमणको क्रममा अनि छुसुक्क मसँग भेट्ने, हामी यहाँ स्टुडियोमा आउने अवसर मिल्यो।
हजुर,
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ। अनि हजुर, अनि हजुरले त्यो जुन 15-20 वटै छन्दबद्ध रूपमा कविता लेख्नु भएको छ भन्नुहुन्छ, त्यो चाहिँ अब हामीलाई सुन्ने अवसर दिनुहोला होइन, तिनलाई चाहिँ एउटा सानो।
एकदमै हस्, आभारी छु। हजुर, हस् हस्, कुनै समय मिलेमा म अवश्य अवसर दिनेछु।
हजुर हजुर, हामी जुमबाट पनि गर्न सक्छौँ अनि बुकलेट गरेर एउटा प्रकाशित गर्दा पनि अब होइन हजुरको माध्यमले।
म एउटा समय मिल्यो भने अब किताब एउटा सानो कविताको किताब पनि अब प्रकाशित गर्ने कि भन्ने सोचमा त छु, तर त्यसलाई अब अलि टुङ्गिन पाएको छैन, अलि दुई चारवटा थपेर हजुर म त भन्ने क्रममा छु।
हजुर हजुर हजुर, क्रममै हुनुहुन्छ। हजुर
समय नमिलेकोले मैले यतिकै राखिरहेको छु।
हजुर, त्यही त, अब उमेर बढ्दै जाँदा जिम्मेवारी पनि बढ्दै जान्छन्।
हो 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 हो, एकदमै हजुर।
अब त हजुरआमा हुनुभएको छ होइन, अर्कै खालको अब हजुरआमा भावमा पनि आउँछ होला कविता। धेरै खुसी लाग्यो हजुरसँग भेटेर।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद यहाँले बोलाएर मलाई यस्ता भावुक भएर पनि मैले कविता सुनाउने मौका पाएँ।
हस् त, फेरि भेटौँला।
धेरै धेरै धन्यवाद। फेरि पनि भेट गर्दै गरौँला। हस्।
साङ्ग्रिलाकै वरिपरि, साङ्ग्रिलाकै वरिपरि, साङ्ग्रिलाकै वरिपरि, साङ्ग्रिलाकै वरिपरि।
सोच्छिन् आफ्ना ठुलो बुवासित कहिले आउँछिन् बहिनी सम्झिँदै उनको प्रीत, गोडाले छमछमाएर मारुनी गीत गाउँदा गीतको लय नै बिर्से तिमी विदेश हानिँदा।